सधैँ व्यस्त रहने राजधानीको सडक शनिबार भने प्राय खाली नै देखियो। सवारी साधनको ध्वनिले कोलाहाल हुने काठमाडौँको वातावरण एकाएक शान्त बन्यो। 2074को संविधान जारी भइसकेपछिको दोस्रो संसदीय निर्वाचनमा मतदान खसाल्न गाउँ जानेहरू बढेसँगै काठमाडौँको सडक सुनसान बनेको हो। मत खसाल्न जानेहरूको संख्या ह्वात्तै बढेसँगै काठमाडौँका सडकहरू खाली देखिएका छन् भने बजार पनि बन्द प्राय छ। अधिकांश मानिसहरू विभिन्न प्रयोजनका लागि बाहिरी जिल्लाबाट राजधानीमा बसोबास गर्ने गर्छन्। निर्वाचनमा आफ्नो मौलिक अधिकारलाई प्रयोग गर्न र देश विकासको लागि सक्षम नेतृत्व चयन गर्न गृह जिल्ला फर्कँदा प्रत्येक चुनावमा काठमाडौँ सुनसान बन्ने गर्छ। त्यसै कारण यसपटक पनि काठमाडौँ छोडेर जानेको चाप अत्यधिक बढेको छ।
आजदेखि अब बिदा पनि सुरु हुने र निर्वाचन पनि नजिकै गएको कारणले गर्दाखेरि आज चाहिँ म्याक्सिमम मान्छेहरू बाहिर गइरहेको देखिएको छ। जाने क्रम चलिरहेको छ र यो फेरि पनि यो बाहिर जाने जुन सङ्ख्या छ त्यो दसैँ तिहारको जस्तो एकदमै ह्वात्तै चाहिँ बढेको छैन। तथापि यो कोटेश्वर, कलङ्की, बस पार्क एरियाहरूमा गाडीहरू रिजर्भ गरेर बाहिर जानेहरूको चाप चाहिँ अत्याधिक छ।
कालो नम्बर प्लेटका सवारी साधन सडकमा देखिन मुस्किल भए पनि निजी गाडीहरू पनि फाटाफुट्टा देखिए। कम मात्रामा गुडेका सवारी साधन चढ्न प्रतीक्षामा बसेका यात्रुहरू ट्राफिक प्रहरीले बिना कुनै कारण दुःख दिएको भन्दै आक्रोशित देखिन्थे। यता ट्राफिक प्रहरीसँग आक्रोशित यात्रुहरूले सडक खाली हुँदा हुँदै पनि ट्राफिकले अनावश्यक पीडा दिएको आरोप लगाए।
ट्राफिक प्रहरीले चाहिँ यहाँ गाडी हटा रोक्न पाइँदैन भन्नुहुन्छ, यसको अर्थ के हो? सरकारले त्यसले नागरिकले सहज रूपमा चाहिँ तपाईँको भोट हाल्न जाने अधिकार पाउनुपर्छ कि पर्दैन? तपाईँ पारिपट्टि हेर्न सक्नुहुन्छ त्यस्तो जाम छ, न त्यता रोक्न दिनुहुन्छ। एउटा सहज रूपमा यतापट्टि जाम नगरिकन व्यवस्थित रूपमा चाहिँ मान्छे चढाएर पठाउँदाखेरि पनि सरकारले गाडी खेद्नुको अर्थ के हो?
काठमाडौँको कलङ्की, कोटेश्वर, नयाँ बस पार्क, गौशाला लगायतका ठाउँमा गाउँ जानेहरू प्रशस्त भेटिए पनि काठमाडौँका भित्री गल्लीहरूमा पनि मानिसको चहलपहल कम भइसकेको छ। यता सडक सुनसान नै भए पनि निर्वाचन बिथोल्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षाकर्मीहरू भने सुरक्षाका लागि सडकमा तैनात देखिन्छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।